यति बेला हामी नेपाली कङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनको अन्तिम तयारी भइरहेको भृकुटी मण्डप स्थलमा हामी आएका छौँ।
विशेष महाधिवेशन सफल पारौँ।
भोलिको लागि उद्घाटन सत्रमा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई आउनुहोस् भनेर विशेष महाधिवेशनको लागि निम्तो गयो, तर शेरबहादुर देउवाको सचिवालयले ठाडै अस्वीकार गरेको समाचार आएको छ। तपाईँहरूका पार्टी सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्का यो विशेष महाधिवेशनमा आउनुहुन्छ कि आउनुहुन्न?
उहाँ आउनुपर्छ भन्ने मेरो फेरि पनि आग्रह।
सक्नुहुन्छ।
तमाम रूपबाट देशव्यापी रूपबाट सामाजिक सञ्जालदेखि व्यक्तिहरूको उसमा सबभन्दा पपुलर व्यक्ति त गगन थापै हुन्।
डाक्टर शेखर कोइरालालाई तपाईँ आउनुहोस्, 14औं महाधिवेशनमा हामीले भोट हालेका थियौँ, अहिले पनि काँधमा बोक्छौँ, विशेष महाधिवेशनको लागि तपाईँ आउनुहोस्, पार्टी सभापति बनाउन हामी तयार छौँ। डाक्टर शेखर पनि भोलि आउनुहुन्छ।
उहाँ त यहाँ आउँदाखेरि यहाँको सभापति नै हो त अहिले। सभापति
डाक्टर शेखरलाई महामन्त्री गगन थापाले प्रस्ताव गर्नुभएको विशेष महाधिवेशनमा सभापति।
त्यो सार्वजनिक रूपले महामन्त्रीले बोल्नु भएको छ त, महामन्त्रीले सार्वजनिक रूपले बोल्नु भएको छैन। उहाँ त हामीले 14औं महाधिवेशनमा भोट हाले, अहिले भोट हाल्न ठुलो कुरै थिएन। अनि यो मनपरी गर्ने अधिकार पार्टीको नेतृत्वलाई छ।
भोलि यदि पार्टी सभापति आउनु भएन उद्घाटन सत्रमा, दीप प्रज्वलन उहाँबाट भएन अथवा उहाँको उपस्थिति भएन भने पार्टी त फुट्यो नि।
आउनुहुन्छ उहाँ, भोलि आउनुहुन्छ।
नेपाली कङ्ग्रेसकी कानुन व्यवसायी जो महाधिवेशन प्रतिनिधि पनि हुनुहुन्छ झला विश्वकर्मासँग हामीले कुराकानी गरेका छौँ। 17(2) छ चाहिँ के? तपाईँ त कानुनको विद्यार्थी हो, हाम्रा दर्शकलाई प्रश्न पार्दैन न।
17(2) को व्यवस्था भनेको चाहिँ के हो भने विशेष महाधिवेशन बोलाउनु पर्ने बाध्यकारी व्यवस्था, मेन्डेटरी भनेको बोलाउनै पर्छ के, नबोलाइकन सुकै छैन।
युरोपदेखि अमेरिकादेखि विदेशबाट आप्रवासबाट चाहिँ महाधिवेशन प्रतिनिधिहरू यहाँ आउँदै गर्दा यहीँ महाराजगञ्जमा बसेका शेरबहादुर देउवा किन आइरहनु भएको छैन? तपाईँका पार्टी सभापतिलाई अघि निम्तो गएछ, अस्वीकार गर्नुभएछ, के भन्नुहुन्छ?
उहाँले त्यो गर्नुहुन्थेन, गलत गर्नुभयो भन्छु। आउनु भएन भने उहाँ चुक्नुभयो, इतिहासमै चुक्नुभयो।
विशेष महाधिवेशनमा आइदिनुहोस् भनेर गरेको निम्तो चाहिँ सचिवालयले अस्वीकार गर्यो, के भन्नुहुन्छ?
अझै पनि यो लोकतान्त्रिक पार्टी हो, यहाँभित्र धेरै थरीका विचारहरू हुन्छन्।
शेरबहादुर देउवा भोलि यहाँ उद्घाटन सत्रमा आउनुहुन्छ भने पूर्ण विश्वस्त हुनुहुन्छ तपाईँ, जतिसुकै अस्वीकार गरे पनि।
अहिलेसम्म विश्वस्त छु, जतिसुकै अस्वीकार गरे पनि कङ्ग्रेसका कार्यकर्ताले जसलाई छान्नुहुन्छ उहाँ नै सभापति बन्नुहुन्छ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी नेपाली कङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनको अन्तिम तयारी भइरहेको भृकुटी मण्डप स्थलमा हामी आएका छौँ। यहाँ भृकुटी मण्डपमा भोलि उद्घाटन सत्र छ, भोलि र पर्सि विशेष महाधिवेशन हुँदैछ। नेपाली कङ्ग्रेसको इतिहासमा यो दोस्रो विशेष महाधिवेशन हो र विशेष महाधिवेशनका लागि 54% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर पहिले कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई बुझाइसकेका छन्, तर अहिले पनि किचलो जारी छ। भोलिको लागि उद्घाटन सत्रमा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई आउनुहोस् भनेर विशेष महाधिवेशनको लागि निम्तो गयो, तर शेरबहादुर देउवाको सचिवालयले ठाडै अस्वीकार गरेको समाचार आएको छ। त दर्शकबिन, अहिले जुन किसिमले तयारी भएको छ तपाईँहरूले हेर्न सक्नुहुन्छ, पछाडि यहाँ हेर्न सक्नुहुन्छ साउन्ड सिस्टमहरू यहाँ बनाइराखिएको छ, मञ्च यतातिर छ। भोलि विशेष महाधिवेशन यही मञ्चमा हुँदैछ, भोलि उद्घाटन सत्र छ। यहाँहरूले हेर्न सक्नुहुन्छ यो स्टेजहरू सबै तयार भइसकेको छ, धमाधम रातारात यहाँ काम भइरहेको छ। कुर्सीहरू पनि पछाडि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ आजैदेखि विशेष महाधिवेशनको लागि नेपाली कङ्ग्रेसका साथीहरू अहिले आउनुभएको छ। यहाँ हामीले हजारौँ साथीहरू देख्न सक्छौँ। हुन त 2400 समथिङ समथिङले हस्ताक्षर गर्नुभएको छ, तर पनि यहाँ विभिन्न किसिमका धेरै जिल्लाहरूबाट यहाँ विशेष महाधिवेशनको लागि आउनुभएको छ। अब प्रश्न आउँछ, शेरबहादुर देउवाले आखिर अस्वीकार किन गर्नुभयो? शेरबहादुर देउवाले 54% महाधिवेशन प्रतिनिधि जसले उहाँलाई भोट हालेका थिए, त्यत्रा भोट हालेका आफ्नै महाधिवेशन प्रतिनिधिको प्रस्तावलाई अस्वीकार शेरबहादुर देउवाले किन गर्नुभयो? यति बेला नेपाली कङ्ग्रेसका साथीहरूले यो प्रश्न गरिरहेका छन्। हामीले कङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीसँग पनि कुराकानी गरेका छौँ। उहाँले आग्रह गर्नुभएको छ, देउवाज्यू तपाईँ आउनुहोस्, किनभने निम्तो गइसकेको छ, तपाईँ आउनुपर्छ भनेर अर्जुन नरसिंह केसीले आग्रह गर्नुभएको छ। हामीले जगदीश नरसिंह केसीलाई पनि प्रश्न गरेका छौँ, तपाईँको गृह जिल्ला नुवाकोट हो, डाक्टर प्रकाश शरण महतको जिल्ला पनि गृह नुवाकोटै हो, तर दुईजनाको किन फरक?
भन्दा उहाँले भन्नु उहाँको आफ्नो विचार होला, हाम्रो आफ्नो विचार छ, हामी विशेष महाधिवेशनको पक्षमा छौँ। र उहाँले यति पनि भन्नुभएको छ डाक्टर शेखर कोइरालालाई तपाईँ आउनुहोस्, 14औं महाधिवेशनमा हामीले भोट हालेका थियौँ, अहिले पनि काँधमा बोक्छौँ, विशेष महाधिवेशनको लागि तपाईँ आउनुहोस्, पार्टी सभापति बनाउन हामी तयार छौँ, विशेष महाधिवेशनको हलबाट हामी पारित गराउँछौँ भनेर जगदीश नरसिंह केसीले हामीलाई प्रतिक्रिया दिनुभएको छ। त दर्शकवृन्द, महाराजगञ्जमा बसेका शेरबहादुर देउवा यहाँ आउन अस्वीकार गर्नुभएको छ, तर बेल्जियमबाट पनि यहाँ प्रतिनिधि आउनुभएको छ गीता सापकोटा, उहाँसँग पनि हामीले कुराकानी गरेका छौँ। युरोपदेखि, अमेरिकादेखि, विदेशबाट, आप्रवासबाट चाहिँ महाधिवेशन प्रतिनिधिहरू यहाँ आउँदै गर्दा यहीँ महाराजगञ्जमा बसेका शेरबहादुर देउवा किन आइरहनु भएको छैन हामीले बुझेका छैनौँ। जे होस्, हामी यति भन्न चाहन्छौँ, नेपाली कङ्ग्रेस धेरै पुरानो पार्टी हो, पहिलो पुरानो पार्टी हो। 2003 सालदेखिको नेपाली कङ्ग्रेस प्रजातान्त्रिक डेमोक्रेटिक पार्टी, विश्वेश्वर प्रसाद कोइराला, गणेश मानसिंह, कृष्णप्रसाद भट्टराई जस्ता नेताले आर्जेको पार्टी, तर आज फुटको सङ्घारमा जानु हुँदैन। यसको लागि सबै पक्षलाई हामी आग्रह गर्छौँ, विभाजनतर्फ जानु हुँदैन। कङ्ग्रेसमा दुईटा महाधिवेशन असम्भव हुँदैन। 17-2 को विषयमा पनि हामीले नेपाली कङ्ग्रेसकी कानुन व्यवसायी जो महाधिवेशन प्रतिनिधि पनि हुनुहुन्छ झला विश्वकर्मासँग हामीले कुराकानी गरेका छौँ। कानुनको विद्यार्थी हुनुहुन्छ, उहाँले बताउनु भएको छ 17-2 मा के व्यवस्था छ। त आउनुहोस् दर्शकवृन्द, यहाँको माहौल यहाँ समक्ष हामी अब प्रस्तुत गर्दैछौँ।
विशेष महाधिवेशन सफल पारौँ। सङ्खुवा सभा आयो आयो, सङ्खुवा सभा आयो आयो। नेपाली काङ्ग्रेस जिन्दाबाद।
यति बेला हामीले नेपाली कङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीलाई देखिरहेका छौँ। विशेष महाधिवेशनको कार्यक्रम स्थल भृकुटी मण्डपमा हुनुहुन्छ अर्जुन नरसिंह केसीज्यू, यहाँलाई स्वागत गरेँ मैले।
हस्, धन्यवाद छ।
भनेपछि अन्ततोगत्वा अब विशेष महाधिवेशन सफल भएरै छाड्यो।
मेरो त सुरुदेखि नै सफल हुनुपर्छ। यो नेपाली कङ्ग्रेसको विधानको बाध्यात्मक अवस्था हो। यसलाई कुनै व्यक्ति या समूहले रोकेर रोकिँदैन, किनभने नेपाली कङ्ग्रेसमा सबभन्दा ठुलो शक्ति सम्पन्न संस्था भनेको महाधिवेशन हो। महाधिवेशनपछि महासमिति हो, महासमितिपछि मात्रै केन्द्रीय कार्य समिति हो, केन्द्रीय कार्य समितिपछि मात्रै कार्य सम्पादन समिति हो। यसरी संविधानका महत्त्वपूर्ण अङ्गहरूलाई थिच्दै मिच्दै मनपरी गरेर पार्टीमा वैचारिक पुनर्जागरण र नयाँ निर्माण हुन सक्दैन। त्यस कारणले यो महाधिवेशन विशेष महाधिवेशन हुनुपर्छ, गर्नुपर्छ र म त्यसमा सहभागी हुन्छु भनेर त मैले त धेरै महिना अगाडि।
उसो एउटा कुरा आज बताइदिनुहोस् न त, तपाईँहरूका पार्टी सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्का यो विशेष महाधिवेशनमा आउनुहुन्छ कि आउनुहुन्न, निम्तो पठाइयो कि पठाइएन, के के हो अपडेट गराउनुहोस् त।
अब निम्तो चाहिँ गएकै हुनुपर्छ, किनभने मैले उहाँहरूलाई आयोजकहरूलाई अनुरोध गरेका थिएँ, आयोजकहरूमध्ये नै कोही गएर दिनुहोस् भनेर। र मेरो चाहिँ आग्रह के भने इतिहासको क्रममा धेरै लामो अनुभव मेरो आफ्नै पनि छ। 2051 साल साउन 14, 12, 13, 14 गते गिरिजाबाबु र किसुनजीको यत्रै ठुलो द्वन्द्व हुँदा गिरिजाबाबु पार्टी सभापति हुनुहुन्थ्यो, झन्डै विभाजनको स्थितिमा पुगेको थियो। त्यो बेला स्वयं किसुनजीले आएर त्यो सम्मेलनलाई उद्घाटन गरेर जसरी सहमति गरेको थियो, हाम्रो सभापतिजी आउनुहोस्, उद्घाटन गर्नुहोस्, 54%लाई पनि सम्मान पुग्ने गरेर एउटा बाटो निकालौँ र सहमति साथ यो महाधिवेशनलाई एकताको महाधिवेशन, सङ्कल्पको महाधिवेशन र निर्वाचनलाई सशक्त पुनर्जागृत बनाएर लिएर जाने महाधिवेशन बनाऊ भन्ने मेरो उहाँसँग प्रस्ताव।
अनि ठिक छ, तपाईँको आग्रह उहाँ आउनुहुन्छ कि आउनुहुन्न, तपाईँलाई विश्वास छ उहाँ आउनुहुन्छ?
अब म अहिले कसरी भनौँ,
यो त तपाईँको आग्रह हो, ठिक छ, उहाँले पनि हेर्न सक्नुहुन्छ।
उहाँ आउनुपर्छ भन्ने मेरो फेरि पनि आग्रह।
अब यो नीति मात्रै परिवर्तन हुन्छ कि नेतृत्व विशेष महाधिवेशनमा?
त्यो त त्यो 54%ले गर्ने निर्णय मेरो हातमा छैन त।
तर यहाँ बाहिर चर्चा आइसक्यो, डाक्टर शेखर कोइरालालाई अहिले आन्तरिक संवाद जारी छ, विशेष महाधिवेशनको सभापतिको प्रस्ताव गरिसक्नु पर्यो हो।
खोइ थाहा छैन मलाई, मैले थाहा नपाएको
शेखर कोइराला नमाने डाक्टर चन्द्र भण्डारीको कुरा आइरहेछ
को हो यो मलाई थाहा छैन,
कि महामन्त्री गगन थापा नै अबको सभापति
मलाई थाहा छैन। तर यति चाहिँ म पक्कै भन्छु, अहिले देखिएका तमाम रूपबाट देशव्यापी रूपमा र सामाजिक सञ्जालदेखि व्यक्तिहरूको उसमा सबभन्दा पपुलर व्यक्ति त गगन थापै हुन् है।
नम्बर 1।
अब यसलाई चाहिँ नि म अहिले नेतृत्व परिवर्तन भन्दा पनि वैचारिक आन्दोलनको रूपमा र अहिले जुन खालको मनपरी तन्त्र पार्टीभित्र टिकट वितरण देखिया छ त्यसलाई नियन्त्रण गर्ने सहमति साथ टुङ्गो लाएर अनि जे गर्नुपर्छ वैशाखको अधिवेशनै नेतृत्व परिवर्तन गरौँ भन्ने पक्षको हो म चाहिँ। तर अब 54% सहभागीहरूले अहिले गर्नुपर्छ भन्यो भने त मैले त केही गर्न सक्दिनँ।
तर डाक्टर प्रकाश शरण महतको आज मिडियामा हामीसँग बोलेको सुन्नुभयो तपाईँले, उहाँले के भनिरहनु भएको छ?
मैले बुझेँ। मलाई एउटा कुरा तपाईँलाई थाहा छ, म कुनै पनि पार्टीका साथीमाथि टिप्पणी गर्न चाहन्न।
तपाईँका पार्टीका प्रवक्ता हुनुहुन्छ उहाँ।
म मेरो विचार हो भन्ने त अर्का विचारलाई खण्डन समर्थन मेरो त्यो तरिकै होइन। अहिलेसम्म
भनेपछि अब विशेष महाधिवेशनले एउटा नेपाली कङ्ग्रेसमा आमूल परिवर्तन गर्छ। अब 23 र 24 गतेको मुभमेन्ट पछिको भावना समेट्छ।
ल्याउनुपर्छ, ल्याउनुपर्छ, ल्याउनुपर्छ।
हस् हस्, thank you, thank you. यति बेला हामीसँग हुनुहुन्छ अधिवक्ता झल विश्वकर्मा हुनुहुन्छ, मैले उहाँलाई स्वागत गर्ने। झलजी, यहाँलाई मैले स्वागत गर्ने।
धेरै धेरै धन्यवाद।
झलजी, अब यहाँ धेरै अब अर्जुन नरसिंह केसी, जगदीश नरसिंह केसी लगायत होइन महाधिवेशन प्रतिनिधिहरूसँग पनि कुराकानी गर्यो, तर तपाईँ एउटा कानुनको विद्यार्थी भएको हुनाले मलाई अलिकति विधानको कुरा गर्न मन लाग्यो। अहिले जुन यो विशेष महाधिवेशनको कुरा छ नि, विशेष महाधिवेशन चाहिँ नेपाली कङ्ग्रेसको विधानको 17(2) अनुसार चाहिँ हामीले कानुन सम्मत तरिकाले अगाडि बढेको भनेर स्वयं महामन्त्रीले पनि भन्नुभएको छ।
हजुर,
बाहिर सबै त्यही चर्चा छ, मिडियामा पनि त्यही आएको छ। वास्तवमा 17(2) छ चाहिँ के? तपाईँ त कानुनको विद्यार्थी हो, हाम्रा दर्शकलाई प्रश्न पार्दिन न।
17(2) को व्यवस्था भनेको चाहिँ के हो भने जस्तै केन्द्रीय कमिटीले पनि आवश्यक परेको खण्डमा विशेष महाधिवेशन डाक्न खोज सक्छ वा महाधिवेशन प्रतिनिधि मध्ये 40%ले हस्ताक्षर गरेर कारण खुलाएर त्यो चाहिँ कार्य समितिमा बुझाइसकेपछि त्यो 40% महाधिवेशन प्रतिनिधिले पनि विशेष महाधिवेशन गर्न सक्ने व्यवस्था चाहिँ विधानको 17(2) चाहिँ प्रष्ट रूपमा लेखेको छ।
त्यसमा दायाँ बायाँ के पनि छैन।
दायाँ बायाँ केही पनि हुँदैन।
40%ले हस्ताक्षर गरिसकेपछि
विशेष महाधिवेशन बोलाउनु पर्ने बाध्यकारी व्यवस्था, मेन्डेटरी भनेको बोलाउनै पर्छ के, नबोलाइकन सुकै छैन। किन नबोलाउने भन्ने पनि कारण छैन, होइन, बोलाउनु पर्छ बाध्यकारी। कानुनको भाषामा के छ भने बोलाउनु पर्ने छ, बोलाउने छ भन्दाखेरि चाहिँ नबोलाउनु पनि सक्ने भयो, बोलाउनु पर्ने छ भनेपछि बोलाउनै पर्यो के, त्यो म्यान्डेटरी भन्छ, बाध्यकारी हो कि त्यसलाई कुनै पनि अर्को विधानले काट्न सक्दैन, अर्को क्लजले त्यसलाई काट्न सक्दैन।
ठिक छ। मैले झलजी अर्को एउटा प्रश्न पनि गरेँ, यो पनि अलिकति कानुन यो विधानसँगै रिलेटेड हुनसक्छ। जस्तो कुनै पनि पार्टीको चाहिँ चाहे विशेष महाधिवेशन होस् या महाधिवेशन होस्, त्यसमा चाहिँ सभापतिको उपस्थिति हुन्छ र त्यो ओपनिङमा चाहिँ पहिलो उद्घाटन सत्रमा चाहिँ दीप प्रज्वलन गर्ने यस्तो चलनहरू पनि हुन्छ। प्रमुख ऊ चाहिँ उहाँ नै बस्नु भएको हुन्छ होइन। तर अहिले शेरबहादुर देउवा त अहिले पार्टीका सभापति हुनुहुन्छ, उहाँलाई चाहिँ अब निम्तो दिँदाखेरि चाहिँ सचिवालयले ठाडै अस्वीकार गर्यो भन्ने न्युज अहिले भर्खरै मात्र मैले हेरिरहेको थिएँ। अब भोलि मानौँ यो विशेष महाधिवेशनमा देउवाजी आउनु त सिद्धिहाल्यो, मानौँ पार्टी सभापति पनि आउनु भएन है, तपाईँ त कानुनको विद्यार्थी, र कार्यवाहक पनि आउनु भएन भने उहाँहरूको अनुपस्थितिमा हुने विशेष महाधिवेशनले कानुनी रूपमा लेजिटिमेसी प्राप्त गर्छ कि गर्दैन?
त्यो त लेजिटिमेसी प्राप्त गर्छ भन्ने कुरा त 77(2) व्याख्या गरिसक्यो, अब हामीले पुनः व्याख्या गर्नै पर्दैन। अब हाम्रो सबै आम काङ्ग्रेसी शुभचिन्तकहरूको, आम काङ्ग्रेसी कार्यकर्ताहरूको, महाधिवेशन प्रतिनिधिहरूको उहाँहरूलाई चाहिँ के हो भने अनुरोध चाहिँ यो विधानले व्यवस्था गरे बमोजिमको भएको विशेष महाधिवेशन हो, जुन विधान उहाँ सभापतिले लेखेको हो। एउटा लोकतान्त्रिक पार्टीको सुन्नुहोस्
होइन बुझ्यो, उहाँको उपस्थिति र अनुपस्थितिले फरक पार्छ कि पार्दैन कानुनी रूपमा मात्रै भन्न खोजेँ।
होइन, उहाँलाई आउन अपिल गर्छौँ हामी, उहाँ आउनै पर्छ। किन आउनुपर्छ?
निम्तो त पठाइसक्नु हो,
सुन्नुहोस्, म एउटा कारण भन्छु उहाँ किन आउनुपर्छ थाहा छ? 54% महाधिवेशनले हस्ताक्षर गरे हो, त्यो 54% हस्ताक्षर गर्ने महाधिवेशन प्रतिनिधिले शेरबहादुरलाई भोट हालेको, उहाँ त्यो भोटरप्रति जवाफदेही हुनुपर्छ, उहाँ आएर सम्बोधन गर्नुपर्छ। यहाँ यदि गर्नु भएन भने लेजिटिमेसीको कुरा 17(2) के भन्छ भने अधिवेशन बोलाइसकेपछि लेजिटिमेसीको कुरामा त महाधिवेशन सम्पन्न हुन्छ, महाधिवेशनले नयाँ नेतृत्व चयन गर्छ, नयाँ नेतृत्वले लेजिटिमेसी पाउँछ, त्यहाँ त दुविधै छैन।
उहाँको उपस्थिति र अनुपस्थितिको कुरा मेजर भएन।
उपस्थिति र अनुपस्थितिको कुरामा त 54% महाधिवेशन प्रतिनिधि उपस्थित भएर हस्ताक्षर गरेर विशेष महाधिवेशन आह्वानकर्ता उहाँ हो के, गगन थापा, विश्वप्रकाश, गुरुराज, प्रदीप कोही पनि होइन यहाँ आह्वानकर्ता। गगन थापा, विश्वप्रकाश शर्माहरूले त समर्थन जनाएको हो, विशेष महाधिवेशन प्रतिनिधिले आह्वान गरेको विशेष महाधिवेशनमा रूपान्तरण बोकेको एजेन्डा हामी समर्थन गर्छौँ भनेको हो, होइन? त्यसमा त विशेष महाधिवेशन प्रतिनिधिको आफ्नो अधिकार प्रयोग गरेर भएको विशेष महाधिवेशन कसरी लेजिटिमेसी अथवा कानुनी मान्यता हुँदैन? त्यो त कानुनी मान्यता 200% हुन्छ, प्रश्न छ, कन्फ्युजनै छैन।
तपाईँ एज अ लयर यो कुरा प्रश्न छ, कुनै कन्फ्युजन छैन। हस्, thank you sir, thank you. यति बेला हामीसँग चितवन जिल्ला गृह जिल्ला भएकी देवकी गौतम हुनुहुन्छ। मैले देवकीजी यहाँलाई स्वागत गरेँ।
हस्, धन्यवाद हजुर।
यो विशेष महाधिवेशन त अब हुँदैछ, हेर्नुहोस् माहौल यत्रो भइसक्यो, स्टेज बन्दैछ, तर अहिलेका पार्टी सभापति शेरबहादुर देउवालाई विशेष महाधिवेशनमा आइदिनुहोस् भनेर गरेको निम्तो चाहिँ सचिवालयले अस्वीकार गर्यो, के भन्नुहुन्छ?
हजुर, अझै पनि यो लोकतान्त्रिक पार्टी हो, यहाँभित्र धेरै थरीका विचारहरू हुन्छन्। हामी सभापतिज्यूलाई यही सम्मेलनको आँगनीबाट फेरि पनि अनुरोध गर्न चाहन्छौँ, अझै पनि समय घर्केको छैन। भोलिको कार्यक्रमको उद्घाटन सत्रमा उहाँ आनन्दले आएर यो आफ्नै कार्यक्रम हो भनेर आएर अहिलेको यो कार्यक्रम आयोजक साथीहरूले पठाएको निम्तोलाई सहस्र स्वीकारेर कार्यक्रममा आइदिनु हुनेछ भन्ने विश्वास राख्दछु।
ए, शेरबहादुर देउवा भोलि यहाँ उद्घाटन सत्रमा आउनुहुन्छ भने पूर्ण विश्वस्त हुनुहुन्छ तपाईँ, जतिसुकै अस्वीकार गरे पनि।
अहिलेसम्म विश्वस्त छु, जतिसुकै अस्वीकार गरे पनि।
अब यो विशेष महाधिवेशनबाट नेतृत्वमा चाहिँ कसलाई देख्न चाहनु भएको छ भन्नुहोस् त देउवाजी?
विशेष महाधिवेशनबाट अहिले समग्र जनताको चाहना र आम कार्यकर्ताको चाहना हामी युवालाई नेतृत्वमा देख्न चाहन्छौँ।
भनेको को त भन्नु न, तपाईँलाई मन परेको मान्छे भन्नुहोस् न।
गगन कुमार थापा लुकाउनु पर्ने कुरै छैन, गगन कुमार थापा या एकदम।
गगन कुमार थापा अबको सभापति। तर बाहिर अहिले यहाँ चर्चा आइरहेको छ विशेष महाधिवेशनबाट डाक्टर शेखर कोइराला लाई पनि प्रस्ताव भइरहेको छ अरे, डाक्टर शेखरसँग कुरा मिलेन भनेदेखि डाक्टर चन्द्र भण्डारीसँग पनि कुरा गइरहेछ भन्ने कुराहरू पनि आइरहेछ। के छ यसमा, के छ धारणा तपाईँको?
अब यसमा चाहिँ हलमा गएपछि यहाँ एउटा नीति विधि र प्रक्रियाले कङ्ग्रेसले नेतृत्व छान्ने हो। यो नेतृत्व भनेको यत्तिकै यसरी छानिँदैन, त्यसका केही निश्चित प्रक्रियाहरू हुन्छ। निर्वाचन कमिटी बन्छ, निर्वाचन कमिटी बनिसके पछाडि त्यहाँ चाहिँ उम्मेदवारीको चाहिँ नोमिनेसन प्रक्रिया हुन्छ। त्यो बेलामा जो जो पार्टीका नेताहरू उम्मेदवारी दिन आउनुहुन्छ तिनै मध्येबाट एकजनालाई कङ्ग्रेसका कार्यकर्ताले छान्नुहुन्छ। कङ्ग्रेसका कार्यकर्ताले जसलाई छान्नुहुन्छ उहाँ नै सभापति बन्नुहुन्छ। तर अहिलेको पछिल्लो सिनारियोमा देशभरिका आम कार्यकर्ताहरूको चाहना भनेको अबको परिस्थिति यदि सम्हाल्न सक्ने कोही छ भने गगन थापा मात्रै हो भन्ने महामन्त्री नेतृत्वमा आएको हेर्न चाहन्छौँ हामी एकदम।
महामन्त्री गगन थापा नै नेतृत्वमा आएको हेर्न चाहना छ, तपाईँ चितवनदेखि त्यसैको लागि आउनु भएको छ।
त्यसैका लागि चितवन त त्यसका लागि झन् एकदमै जुझारो भएर प्रतीक्षा गरिरहेछ।
हस्, thank you Devaji, हस्, thank you, thank you.
हस्, धन्यवाद, धन्यवाद।
यति बेला हामीसँग नेपाली कङ्ग्रेसका नेता जगदीश नरसिंह केसी हुनुहुन्छ, मैले यहाँ स्वागत गरेँ।
धन्यवाद।
अन्ततगत विशेष महाधिवेशन पनि हुने भयो, पार्टी सभापतिलाई दिएको निम्तो अस्वीकार पनि भयो, यो कस्तो खालको परिस्थिति हो?
विशेष महाधिवेशन त हुने भयो भन्ने कुरै छैन, भयो नै अब, किनभने सम्पूर्ण किसिमको तयारी सम्पन्न भइसक्यो। यहीँ अगाडि यत्रो ठुलो मञ्च बन्दैछ, देशभरिका साथीहरूको उपस्थिति यहीँ आजै देखिसक्नुभयो होइन। देशभरिका महाधिवेशन प्रतिनिधिहरू लगभग 68% भन्दा बढी आइसक्नुभयो। विदेशबाट पनि लगभग 100-125 प्रतिनिधि आउनु भएको छ। त्यसकारण विशेष महाधिवेशन हुने कुरामा त कुनै दुविधा भएन।
सभापतिज्यू आउने कुरामा दुविधा भयो, आउँदैन भन्नुभयो।
तर सभापति पनि मलाई के लाग्छ भने भोलिसम्ममा यो पार्टीलाई विग्रहमा लाने, लथालिङ्ग अवस्थामा लाने, यो पार्टी फुटोस् भन्ने चाहनामा सभापति पनि रहनुहुन्न। भोलि आएर ल म आएर उद्घाटन गर्छु र पार्टी एक बनाएर जानुपर्छ भन्ने कुरोमा सभापति पनि सहमति हुनुहुन्छ। किनभने आजै पनि गोपालमान श्रेष्ठ विशेष महाधिवेशनको विरुद्धमा हुनुहुन्थ्यो, तर उहाँले होइन विशेष महाधिवेशन उपयुक्त रहेछ, म पनि विशेष महाधिवेशनको पक्षमा छु भनेर बोल्नुभयो। भनेपछि अरू नेताहरूले पनि र पार्टीमा वार्ता छलफल पनि भइरहेछ, आउनुहोस् उद्घाटन गर्नुहोस्, किनभने यो विधिसम्मत हो, विधानसम्मत हो। यो अहिलेको विशेष महाधिवेशनको माग भनेको चाहिँ पार्टीलाई विधान विपरीत, विधि विपरीत, मनपरी ढङ्गले पार्टी चल्यो। यो मनपरीसँग चलाइएको पार्टीलाई विधिसम्मत रूपले चलाउँ, विधानसम्मत रूपले चलाउँ, संस्थागत रूपले अगाडि बढौँ। कुनै पनि निर्णय गर्दा संस्था का बिचमा छलफल सहमतिबाट गरौँ। यो एकलौटी खल्तीबाट झिकेर हरेक निर्णय गर्ने कुरो पनि नगरौँ। र पार्टीभित्र महाधिवेशनले गरेको निर्णय, महासमितिले गरेको निर्णय केन्द्रीय समितिले काट्नु भनेको विधिविहीनता, पार्टीको निर्णय विपरीत, पार्टीको जसरी महाधिवेशनले गरेको निर्णय केन्द्रीय समितिको काम कार्यान्वयन गर्ने हो, महासमितिको निर्णय केन्द्रीय समितिले कार्यान्वयन गर्ने हो, व्यवस्था गर्ने होइन, मनपरी गर्ने होइन, त्यसको विरुद्धमा निर्णय गर्ने होइन। तर अहिले भर्खरै हामीले 6 महिना अगाडि महासमितिको बैठक बस्यौँ, हामीले भन्यौँ कि त्यहाँ गडगडा तालीका साथ अब आउने निर्वाचनमा नेपाली कङ्ग्रेस आफ्नो विचार लिएर, आफ्नो मेनिफेस्टो लिएर जनताको बिचमा नवीन विचारका साथ भोट माग्न जान्छ। हामी कसैसँग गठबन्धन गर्दैनौँ। यो नेपाली कङ्ग्रेस महासमितिको बैठकको निर्णय हो नि। आज केन्द्रीय समितिसँग महासमितिको बैठकको निर्णयलाई लत्याउने काम यो विधान विपरीत हो कि होइन, विधि विपरीत हो कि होइन? अनि यो मनपरी गर्ने अधिकार पार्टीको नेतृत्वलाई छ। त्यसकारण पार्टीले जहिले पनि मनपरी ढङ्गले महाधिवेशनको नेतृत्व निर्णय पनि काट्ने, महासमितिको निर्णय पनि काट्ने, अब हामीले हिजो सभापतिहरूको भेलाले गरेको निर्णय पनि काट्ने, आफूलाई जे अनुकूल हुन्छ त्यही काम गर्ने जुन परिस्थिति जन्मियो, यसले पार्टीलाई लथा लिङ्ग भत्ता भुङ्ग अवस्थामा पुग्यो। पार्टीलाई एउटा के अरे यो पोखरीमा पानी जमेको पानी हुन्छ नि, पोखरीमा पानी जम्यो भने त्यो पानी फोहोर हुन्छ, गनाउने हुन्छ, किरा फट्याङ्ग्रा बस्छ। आज काङ्ग्रेस पार्टीलाई त्यही जमेको पानी जस्तो बनाइयो। अब हामी त्यो जमेको पानी होइन, समुद्र जस्तो सललललल बगेको स्वच्छ ढङ्गले अगाडि बढाउने ढङ्गको काङ्ग्रेस बनाउनु खोजेका छौँ। त्यसकारण अबको दोस्रो विशेष महाधिवेशनले एउटा निर्णय गर्छ, विशेष महाधिवेशन हुन्छ, त्यसले नेतृत्व चयन गर्छ। 14 सालमा पनि नेतृत्व सभापतिको चयन भयो। त्यो बेला सभापति प्रणालीमा थियो पार्टी, आज सामूहिक प्रणाली पद्धतिमा छ। सामूहिक पद्धतिमा हुँदाखेरि सभापति मात्रैको निर्वाचन हुने हो कि केन्द्रीय समितिकै हुने हो, त्यो कार्यविधि बन्ला। त्यो कार्यविधि अनुसार हामी नेतृत्व चयन गरेर अगाडि बढ्छौँ। त्यसमा कुनै यहाँ दुविधा राख्ने कुरो छैन। देशभरिका साथीहरूलाई म त्यो पनि आग्रह गर्छु,
ठिक छ केसीजी, अब तपाईँको कुरा त प्रश्न पार्नुभयो। भोलि यदि पार्टी सभापति आउनु भएन उद्घाटन सत्रमा, दीप प्रज्वलन उहाँबाट भएन अथवा उहाँको उपस्थिति भएन भने पार्टी त फुट्यो नि,
आउनुहुन्छ उहाँ, भोलि आउनुहुन्छ, आउनुहुन्छ खै भोलि ठिक छ त, ठिक छ।
अस्वीकार भइसक्यो। तपाईँले न्युज हेर्नु भएन अहिले? निम्तोलाई अस्वीकार गरिसक्यो सचिवालयले, ठाडै अस्वीकार गर्यो।
अहिलेसम्म अस्वीकार गर्यो, बेलुका स्वीकार गर्नुहुन्छ, भोलि बिहान आएर म आउँछु भन्नुहुन्छ। अहिले पनि उहाँ कतै वार्तामा हुनुहुन्छ, उहाँलाई पनि थाहा छ सबै चिज पार्टीको। त्यसले गर्दा सकेसम्म मान्छेले त आफूले जुन बाटो लागेको छ त्यो बाटोलाई सफल गर्नलाई ल अस्वीकार भनिदिन सक्नुहुन्छ। अस्वीकार गरेपछि धम्क्याएर विशेष महाधिवेशनवालाहरूले छाड्छन् कि भने होला। विशेष महाधिवेशनवालाले त यो महामन्त्री दुईटाको मात्रै कुरो हो, यो त 54% महाधिवेशन प्रतिनिधिको विषय हो। 54%ले हस्ताक्षर गरेको छ। यो महामन्त्रीहरूले नबोलाए पनि 54% मध्येको कुनै पनि सदस्य, यो राधेश्याम अधिकारी विशिष्ट कानुनविद हो, उहाँले भनिसक्नु भएको छ 54% मध्येको कुनै एउटा सदस्यले विशेष महाधिवेशन बोलाउन सक्छ, त्यो विधिसम्मत हुन्छ, त्यो कानुनसम्मत हुन्छ, त्यो विधानसम्मत हुन्छ भनेर भनिसक्नु भएको छ हो। त्यसकारण विधानमा जे व्यवस्था गरेको छ केन्द्रीय समितिले नबोलाउँदा विशेष महाधिवेशनकर्ताले बोलाएको छ। यो विशेष महाधिवेशन सफल गरेर छाड्छौँ। यो विशेष महाधिवेशनबाट एउटा निर्णयमा पार्टी पुग्छ। यसले भोलि लोकतन्त्र बचाउनु छ। यहाँ लोकतन्त्रमाथि जुन किसिमको षड्यन्त्र अहिले पनि भइरहेछ, काङ्ग्रेस कमजोर हुँदा लोकतन्त्र कमजोर हुन्छ। त्यसकारण काङ्ग्रेसले जति सशक्त र बलियो बनाउन सक्यो लोकतन्त्र त्यति नै बलियो हुन्छ।
अनि तपाईँको गृह जिल्ला नुवाकोट, डाक्टर प्रकाश शरण महतको पनि गृह जिल्ला नुवाकोट, त्यही गृह जिल्लाका काङ्ग्रेसका नेताहरूको बोली फरक छ। अघि डाक्टर प्रकाश शरण महतले बोलेको पनि तपाईँले मिडियामा सुनिसक्नु भएको छ केसीज्यू, कुरै मिलेको छैन क्या अझै पनि?
म के छ भने कसले के बोल्छ उहाँको अधिकार हो। मैले बोल्ने मलाई छुट छ नि, मलाई मेरो विवेक बोल्न पाउँछु, उहाँले उहाँको विवेक बोल्नुभयो। त्यसमा मैले कसैको विषयमा टिप्पणी गर्नु छैन। तर होइन, एउटा जिल्ला होइन, एउटा घरभित्र दुई दाजुभाइको फरक विचार हुन्छ।
एउटै जिल्ला त एउटै बोली आएको हुन्थ्यो भन्न मात्र खोजे।
एउटा घरभित्र भने जिल्ला त्यो धेरै फरक हुनसक्छ। उहाँ म फरक विचार, उहाँ फरक टिममा हुनुहुन्छ, म फरक टिममा छु। महाधिवेशनमा उहाँले फरक टिमबाट चुनाव लड्नुभयो, म फरक टिमबाट लडेको थिएँ। त्यसैले यसै हामी हिजो पार्टीभित्रको समूहमा पनि फरक थियौँ। अब अहिले त झन् यो अवस्थामा उहाँ जसरी जसरी बोल्नु भएको छ उहाँको विचार हो, मैले बोलेको छु मेरो विचार हो। मेरो विचारमा उहाँले बन्देज लाउन सक्नुहुन्न, मेरो मुखमा टेप टाल्न सक्नुहुन्न, उहाँको मानि मैले सक्ने चिज होइन। त्यस कारण आफ्नो आफ्नो विचार स्वाभाविक रूपले सबैले राख्नुहुन्छ। त्यो राख्ने कुरोमा म पनि त एउटा लोकतन्त्रवादी, लोकतन्त्रवादीले अर्काले बोले चाहिँ ठिक बेठिक, मैले बोले मात्रै ठिक भन्छ।
उसो नुवाकोटका कतिजनाले चाहिँ हस्ताक्षर गरेर त बताइदिनुहोस् न विशेष महाधिवेशनको पक्षमा नुवाकोट जिल्लाबाट।
31 जनाले हस्ताक्षर गर्नुभएको छ। 51 52 जना मध्ये 31 जना महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गर्नुभएको छ। एकजना हस्ताक्षर नगर्ने माया लामा भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ मेरो हस्ताक्षर फिर्ता भनेर वक्तव्य निकाल्न लाउनु भएछ, जहाँ हाम्रो 31 जनाभित्र उहाँको हस्ताक्षरै छैन।
ए ओके, ए हस्ताक्षर गर्दै नगरेकोले चाहिँ फिर्ता भन्नुभयो।
अब उहाँले अलिअलि फिर्ता भन्नुभयो। यो ठाउँ ठाउँमा उहाँले हस्ताक्षर नगर्नेको हस्ताक्षर बनाएर फिर्ता भनेर भनी पनि गर्नुभएको छ। त्यो चाहिँ मान्छेलाई अन्यल बनाउनुलाई, ए आज फलानु जिल्लामा 2 जनाले फिर्ता ल्यायो, फलानु ढिस्कानु जिल्लामा 3 जनाले फिर्ता ल्यायो, एउटा हुइम चलाउनु खोज्या।
एउटा र्युमर हुइम चलाउन।
अब त्यसै हुम चलाउने हो भने त यो महाधिवेशन, विशेष महाधिवेशनको पक्षले त भन्नुहोस् न, आजै बर्दियामा 5 जनाले सही गरेका थिए, 17 जना मान्छे मैले अहिले यहीँ भेटेँ। बर्दियाको 5 जनाले सही गरेको ठाउँ 17 जना आउनु भएको छ। उहाँले भन्नुभयो हामी भयङ्कर पीडाका साथ आछौँ। त्यसकारण भोलिसम्ममा यो माहौल देख्दा देश आखिर त्यो महाधिवेशन प्रतिनिधिहरू त पार्टीका लागि हो नि, पार्टीको हितमा काम गर्छन् नि। उनीहरूलाई कुनै शेरबहादुर, कुनै बहादुर, केही बहादुरसँग मतलब भएन। नेपाली कङ्ग्रेस बचोस्, लोकतन्त्र बचोस्, लोकतन्त्रका लागि उहाँहरू सबै ढङ्गको काम गर्न तयार हुनुहुन्छ। भोलिसम्म देशभरिका सबै प्रतिशत 100% महाधिवेशन प्रतिनिधि आउनुहुन्छ, सहभागी हुनुहुन्छ। 54
डाक्टर शेखर पनि भोलि आउनुहुन्छ यहाँ।
उहाँ त यहाँ आउँदाखेरि यहाँको सभापति नै हो त, अहिले हुनुहुन्थ्यो त, हो त।
डाक्टर शेखर
स्वयं महामन्त्रीले गएर तपाईँ दाइ म महामन्त्री छँदैछु, अहिले हुने सभापतिको मात्र निर्वाचन, तपाईँ अहिले सभापति तपाईँ नै हुनु न, म सभापति
ए डाक्टर शेखरलाई महामन्त्री गगन थापाले प्रस्ताव गर्नुभएको विशेष महाधिवेशनमा सभापति,
त्यो सार्वजनिक रूपले महामन्त्रीले बोल्नु भएको छ त, महामन्त्रीले सार्वजनिक रूपले बोल्नु भएको छैन, बोल्नु भएको छ नि। अनि आउनु न, उहाँलाई स्वागत छ। उहाँ त ये हामीले 14औं महाधिवेशनमा भोट हाल्यो, अहिले भोट हाल्न ठुलो कुरै थिएन, उहाँ त आइदिया भए हुन्थ्यो होइन।
जित हार आफ्नो ठाउँमा छँदैछ 14औँमा।
अहिले त यो ग्रुप लागिसकेपछि जो पनि 70% भोट ल्याएर जितिहाल्छ नि, के फरक पर्यो? अहिले नियमितै महाधिवेशन भए पनि यो समूह
डाक्टर शेखर र गगन थापा विश्वप्रकाश मिल्ने भने त एब्सोल्युट बनिरहेछन्।
एब्सोल्युट मात्रै होइन, 80% महाधिवेशन प्रतिनिधि एकतिर हुन्छ। त्यसकारण अब उहाँ किन आउनु भएन? अब सामाजिक सञ्जालमा अब मैले विभिन्न ढङ्गको क्रिया प्रतिक्रिया देखाएको छु, अब त्यो त्यतातिर म टिप्पणी गर्दिनँ। उहाँलाई मैले 14औं महाधिवेशनमा भोट हाले, सभापति उम्मेदवार हो, अहिले पनि आउनुहोस्, हाम्रो भोट तपाईँ उहाँसँग छ, यही समूहमा बसेर उहाँले भोलि पनि नेतृत्व गर्नु,
ए डाक्टर शेखर आयो सभापतिमा, तपाईँ अहिले पनि काठ थाप्ने 14औँ जस्तै विशेषमा पनि
अहिले पनि काँध थाप्ने, अहिले पनि थाप्ने। ए मजा किन हिजो थापेपछि आज थाप्नुहुन्न? हो थाप्ने, थाप्ने त बदलेको छैन, थाप्ने किन नथाप्नु?
सोधेको नि, त्यही पनि मन बदल्यो कि भनेर
हाम्रो नेता, आफ्नै नेता, आफूले भोट हाले मान्छे, आफूलाई अब स्वयं महामन्त्रीले भनिसक्नु भएको छ, उहाँलाई गएर भन्नुभएको छ भनेपछि अब उहाँ नआउँदा त्यसको परिस्थिति फरक होला।
डाक्टर शेखरलाई। हुन्छ, thank you, thank you केसीजी, हस् thank you.
हस्, धन्यवाद, धन्यवाद।
यति बेला हामीसँग प्रवासमा रहनुहुने युरोपियन कन्ट्री हो बेल्जियम, बेल्जियममा प्रवासमा रहनुहुने सीता सापकोटा यति बेला हामीसँग हुनुहुन्छ। सीताजी, मैले तपाईँलाई स्वागत गरेँ।
हार्दिक धन्यवाद।
तपाईँसँग त पहिला पनि हाम्रो भेटघाट भएको थियो, तपाईँ बिचमा बेल्जियम गएर आउनुभयो कि यतै हो?
भेट भएको थियो अवश्य पनि। म एक हप्तामा नियमित महाधिवेशन गर्ने भन्ने हो, त्यसकारण अब नियमित महाधिवेशन गर्ने भएपछि त पुसभित्रै नियमित महाधिवेशन गर्ने भएपछि त एक मैले प्रतिनिधि लिएर आउनु पर्यो, म पनि आउनु पर्यो, नयाँ इलेक्सन भएर इलेक्टेड भएर आउनु पर्यो भनेर म गएँ। तर उहाँ गइसकेपछि यहाँको नियमित महाधिवेशनको नारा तुइयो, त्यसपछि विशेष महाधिवेशन त अकाट्य बन्यो, त्यसकारण म हिजो मात्रै आएँ।
अब सीताजी, तपाईँ विशेष महाधिवेशनको लागि भनेर कङ्ग्रेसको कार्यकर्ता बेल्जियमबाट युरोपदेखि काठमाडौँ आउनुभयो, तर यी महाराजगञ्जमा बस्नुभएका तपाईँका पार्टी सभापतिलाई अघि निम्तो गएछ, अस्वीकार गर्नुभएछ, के भन्नुहुन्छ?
उहाँले त्यो गर्नुहुन्थेन, गलत गर्नुभयो भन्छु।
देउवाजी आउनु छ त, अस्वीकार भइसक्यो,
हामीले अहिलेसम्म पनि हिजो त्यति जेलनेल खाएको, प्रजातन्त्रको लागि त्यति लडेको नेता आज आसे बासे र तपाईँको किचन क्याबिनेटभित्र भएका घेराबन्दीबाट उहाँ मुक्त भएर आउनुहुन्छ भन्ने आशा गरे हम।
तर अस्वीकार भइसक्यो, न्युजमा आइसक्यो, निम्तो पठाएको, तर देउवाजीको सचिवालय ठाडै अस्वीकार गर्यो।
अब आउनु भएन भने हो मलाई अब मिडियामा जे आइसके पनि मलाई भोलिसम्म उहाँले पनि पुनर्विचार गरेर अझै आउनुहुन्छ भन्ने मलाई आशा छ।
यहाँ दीप प्रज्वलन गर्न देउवाजी आइपुग्नुहुन्छ यो स्टेजमा, भृकुटी मण्डपमा।
आउनु भएन, मलाई आशा छ, मलाई आशा छ। आउनु भएन भने उहाँ चुक्नुभयो, इतिहासमै चुक्नुभयो।
देउवाजी इतिहासले मूल्याङ्कन गर्छ।
अवश्य अवश्य।
अब यो विशेष महाधिवेशनबाट नेतृत्व चाहिँ कसलाई हेर्न चाहनुहुन्छ, को मन परेको छ बताउनुहोस् आज।
अहिले व्यक्तिभन्दा पनि अहिले हामी विधितिर गएछौँ, व्यक्तितिर नजाउँ होइन। व्यक्ति त यो हाउसमा हाउसले निर्णय गर्ने कुरा हो।
तपाईँलाई को मन परिरहेको छ त? यो फलानु भएदेखि हुन्थ्यो,
मलाई व्यक्ति, मलाई एकैचोटि चाँडै मन परिहाल्यो, मैले चाँडो सभापति बनाउन सक्दिनँ नि त। त्यस कारण भोलि त्यो हलले निर्णय गर्ने कुरा हो। त्यस कारण त्यो नेतृत्व चयन चाहिँ हलतिर जाऊँ। तर तपाईँ हामीले अनुमान गर्न सकेको, हाँक्न सक्ने, लिडरसिप गर्न सक्ने आछन् आछन् आछन्।
केही नाम आएको छ के सापकोटाजी? गगन थापाको नाम आएको छ, डाक्टर शेखरसँग पनि वार्ता जारी छ अरे, संवाद पनि आएको छ, डाक्टर शेखरले नमाने डाक्टर चन्द्र भण्डारीको पनि नाम आएको छ, नाम त आइरहेछ नि।
हजुर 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 हजुर। यसो नाम को को आयो भन्दा नि यो मुद्दालाई विशेष महाधिवेशनलाई यहाँसम्म लिएर आएर लडेर भित्तामै पुर्याउनु खोजेर कित्ता काट गरेर धकेलेर सिद्ध्याउनै खोज्दा नि अडिग भएर विष सेवन गरेर वहन गरेर पनि यहाँसम्म आउन सक्ने जुन लिडर हो त्यही नेता हुन्छ।
त्यो भनेको महामन्त्री गगन कुमार थापा,
अब व्यक्ति नभनौँ न, आउन सक्नुहुन्छ, उहाँ नै आउन सक्नुहुन्छ।
त्यो सम्भावना छ।
छ डेफिनेटली।
अब के हुन्छ त भोलि? अब कार्यवाहक सभापति पनि नआउने, सभापतिको निम्तो सभापतिको सचिवालयले ठाडै अस्वीकार गर्यो, अनि काबा पनि नआउने, सभापति पनि नआउने, अनि त्यसले लेजिटिमेसी कानुनी वैधतामा प्रश्न आयो भने भोलि
यसो हुन्छ। तपाईँ अहिले मिडियामा मात्रै होइन, तपाईँले धेरै भोटा यहाँका राजनीतिक दलहरू र राजनीतिक दलभित्रका चरित्रहरू बुझिसक्नु भएको छ, मलाई थाहा छ होइन, किन तपाईँ पुरानो मान्छे हो। र विधिभन्दा माथि न पार्टी छ न व्यक्ति छ होइन। विधिले स्पष्ट रूपमा नेपाली काङ्ग्रेसको विधानले स्पष्ट भनेको छ कि 40% प्रतिनिधि महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेमा त्यो विशेष महाधिवेशन अकाट्य हुन्छ। त्यसलाई केन्द्रीय समितिले पनि उल्टाउन सक्दैन, कुनै व्यक्तिले गुटले कसैले केही नै गर्न सक्दैन। यो अकाट्य हो, विधिले विधानले दिएको कुरालाई कसैले 17 मजाले विधानको धाराको 17(2) अनुसार यसलाई यसरी गइरहेको छ भने अहिले त त्यो 40%मा मात्रै सीमित रहेन।
17(2) भन्नु न प्रश्न अहिले चर्चामा छ।
हिजोसम्म हामीले हिसाब गर्दा 56%को हाराहारीमा हिजो हिसाब गर्थ्यौँ भने मलाई लाग्छ भोलिसम्म यो 60 क्रस गर्छ भने जहाँ पनि लोकतन्त्रमा यत्रो सुन्दर पक्ष हो लोकतन्त्रभित्रको कि लोकतन्त्रभित्र त बहुमतलाई त स्वीकार गर्नु पर्यो नि त। त्यो लोकतन्त्रभित्रको एउटा सुन्दर पक्षलाई स्वीकार गर्दै हामी निर्णयार्थ निर्णयमा पुग्नेछौँ र त्यसलाई कसले स्वीकार्ने कसले नस्वीकार्ने, सानेपाले नस्वीकार्ने, यो नेताले कार्यवाहकले सभापतिले नस्वीकार्ने भन्ने कुरा हुन्न। उहाँ सके त भोलि आउनुहुन्छ बुद्धि पुऱ्याएर, आउनु भएन भने उहाँ इतिहासमा धेरै ठुलो गल्ती गरेर चुक्नुहुन्छ। हामी त्यहाँभन्दा उहाँलाई केही भन्दैन, शीर्ष नेताहरू हो, उहाँहरूप्रति हाम्रो एकदमै सम्मान छ। हिजोको उहाँहरूको योगदान त्याग अहिले हामीले बोलेर हामीले उहाँहरूलाई अपमान गर्नै हुँदैन, हामीलाई पाप लाग्छ। तर उहाँहरूले त्यो पाप लाग्ने ठाउँलाई चाहिँ आफूले आफूलाई एकदमै सम्मानित गरेर राख्नको लागि आउनु पर्थ्यो। पछिल्लो समयमा उहाँहरूले खेल्नुभएको जुन खालको खेलहरू छ, एउटा घेराबन्दीमा सीमित दुईजना महामन्त्री लगायतका केही विशेष महाधिवेशनका पक्षधरहरू, भला हामी पनि विदेशबाट यत्रो खर्च गरेर आएका छौँ, एक हप्ताको बिचमा 2 लाख 3 लाखका टिकट काटेर आएका छौँ, पार्टीको मायाले आएका छौँ। आज 25 वर्षसम्म बाहिर बस्यौँ, विदेशमा युरोपमा बस्दै गर्दा हामीले त्यहाँको नेसनालिटी ल्याए कति सुविधाहरू हामीलाई हुन्थ्यो, मैले जहाँ पनि भनेको छु। आज नेपाली काङ्ग्रेस हुन पाऊ, नेपाली काङ्ग्रेसको विधानले मलाई नेपाली काङ्ग्रेस हुन दिन्न, नेपालको संविधानले मलाई नेपाली हुन दिन्न भनेर म अहिले पनि नेपाली नागरिकता र हरियो पासपोर्टमा ट्राभल गरिरहेको छु। म मेरो आइडेन्टिटी छोड्या होइन, यति माया छ हामीलाई।
ल ठिक छ, भनेपछि सभापति आउनु भयो भने त कुरै सक्यो, तर अहिलेसम्मको स्थिति हेर्दाखेरि आउने अवस्था छैन। सभापति आउनु भएन भने नेपाली कङ्ग्रेस फुट्यो, त्यसमा दुई किताबमा गयो। किनभने वैशाखमा अर्को महाधिवेशन हुने भयो, अहिले विशेष महाधिवेशन भएपछि एउटा पार्टीको दुईवटा महाधिवेशन हुन थाल्यो भने त पार्टी त फुट्यो नि।
हामी फुटाउने पक्षमै छैन। कसरी हुन्छ? हुँदै हुँदैन, हुँदै हुँदैन। एउटा पार्टीको दुईवटा महाधिवेशन हुँदै हुँदैन। भोलि बहुमत पुगेन भने वैशाखमै जाउँला हामी गलत रहेछौँ भनौँला। बहुमतले निर्णय गरेर न वैशाख त के कुनै पनि महिनामा केही नै हुँदैन। यही नै विशेष महाधिवेशन हो, अन्तिम महाधिवेशन हो, 15औं महाधिवेशन यही हो।
बहुमत पुग्यो भने 28 गतेको कार्य समिति सानेपा गएर बस्छ र जो सभापति बन्छ अहिलेका शेरबहादुर देउवाजीको कुर्सीमा बस्छ, सभापतिको बस्छ,
बस्छ बस्छ बस्छ, एकदम बस्छ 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 बस्छ। देउवाजीको नभन, पार्टीको सभापतिको कुर्सी यहाँ गएर बस्छ। शेरबहादुर देउवाजीलाई, उहाँलाई सभापतिजीलाई सम्मानपूर्वक तपाईँ आराम गर्नु, तपाईँको पूर्ण स्वास्थ्य लाभको कामना गरेर उहाँलाई बेला बेलामा हामी कार्यकर्ता हौँ, आशीर्वाद लिन जान्छौँ होइन, सुझाव लिन जान्छौँ, पार्टीको लागि के गर्नुपर्छ लाइन दिनुहोस् भन्छौँ होइन, गलत होइन सही सही लाइन दिनुहोस् भन्छौँ, जान्छौँ, सम्मानित नेता बनाएर बस्छौँ।
विदाई गरिन्छ। हस्, thank you, thank you Sheetalji.
हस् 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 हस्, धन्यवाद।